चाहिँ कति महँगो, इलेक्ट्रिकवाला हो? ए यहाँनिर यो साइकलको प्राइस कति?
23,000 किन यो सेमी
1,27,37,280 रुपियाँ साइकलको प्राइस। आमामामा, त्यो मास्तिरको 1,24,800 चाहिँ त्यो प्राइस हो, अनि ट्याक्स सुद्धा जोडेर त्यत्रो महँगो।
त महँगो हो क्या, हामी पनि यहाँ लगिदिन्थ्यो।
आमामा। लो साथीहरू नमस्कार, सन्चै हुनुहुन्छ होला यहाँहरू पनि, र म पनि सन्चै छु। आज पनि बिहान छिटै उठेर बाटो हिँड्ने क्रममा छु म। आज छिटै काम थियो, त्यो भएको हुनाले नेपालमा त उज्यालो पनि भएको छैन होला। यहाँनिर चाहिँ घाम लागिसक्यो टलमल्ल, सडकहरू एकदम कालो। फेरि आज अर्कै बनाइरहेछ यहाँ सडक, के भइरहेछ? कति छिटो चेन्ज हान्छ जापानमा सडक पनि, अचम्म लाग्दो छ हौ हेर्दाखेरि है। हिँड्ने क्रममै छु म है। यताउति हेर्दाखेरि रमाइलो पनि छ। काठै काठको घरहरू, झोला चिप्लेको चिप्लै गर्छ, यो बोक्ने बानी नभएर हो कि के हो, गाउँघर जस्तै लागिरहेछ। आज दुई दिन भयो अलि शीतल हावा चल्न थालिरहेछ, यो घाम भए पनि यो छाता ओढ्यो भने चाहिँ छाता पल्टाइदिइहाल्छ, त्यो भएको हुनाले छाता नओढी हिँडिरहेको छु। यो हरियो हरियो छ अलिअलि, यो घामले डढेर यस्तो भइरहेछ है। घाम त यहाँ कुरा नगरौँ, घामको त यो नेपाल त के हो र, नेपालभन्दा 3 बाउ घाम लाग्छ यहाँनिर, त्यस्तो छ। यो बाटो चाहिँ यस्तो छ है।
हामी जानुपर्ने हुन्छ।
के छ भाइ,
ठिक छ मेरो दाइ, अब जापान आएर यो झोला बोक्ने हो, हिँड्ने हो, काममा जान लाग्यो, काम छैन, काममा जान लाग्यो तर काम छैन।
राउटेको जस्तो लाइफ भइरहेछ होइन? होइन यस्तै छ।
हाम्रो बारे यस्तै छ। ए हामी तिन भाइ जम्मा भइयो, हिँड्ने हो।
एउटा ऱ्याप देऊ न। कहाँ दारू पाइन्छ?
यही भट्टी हो यो।
जापानिज भट्टी
डेली छिरिन्छ यहाँ रक्सी खान।
थैत, यहाँ चाहिँ हेर्नु त हाल्यो भने त सुकुम्बासी पो हुन्छ।
जापान आएबाट रक्सी खाइयो, हिँड्यो होइन।
यस्तो छ यहाँ, यो जापानिज भट्टी हो। हामी अगाडि चाहिँ अब स्टेसन आइपुग्छौँ, स्टेसनबाट चाहिँ हामी फेरि हाउराजाकी स्टेसन जान्छौँ। यो स्टेसन चाहिँ काइजुका स्टेसन होइन।
दाइ।
ल है त साथीहरू, हामी साइकल हेरौँ कस्तो कस्तो खालको साइकल पाइँदो रहेछ भनेर। दुईजना, हामी तिनजना, चारजना छौँ, चारजना साइकल हेर्न जाने क्रममा छौँ। हेरौँ यहाँनिर चाहिँ साइकल पनि एकदमै महँगो। जुन यहाँनिर हामी जुन प्राइस हालेर साइकल किन्छौँ, राम्रो खालको साइकल किन्छौँ, त्यो प्राइसमा चाहिँ नेपालमा बाइकै किन्न सकिने खालको प्राइस पर्दो रहेछ। त्यो भएको हुनाले जाँदैछौँ हामी साइकल हेर्नको लागि। एकजना साथीले अस्ति नै साइकल किनिसकेको छ, तिनजनालाई किन्नुपर्ने छ।
रबिनले यहीँबाट लिएर आएको होइन, 22,000मा होइन?
हो 22,000मा हो। ए यहाँनिर सस्तो सस्तो पाइन्छ भन्ने सुनेर आएको।
त्यतिखेर अफर चल्छ
अफर चलाएको थियो त्यति बेला। त्यो प्रकाशले किनेको जस्तो त उसमा पनि 21,000मै दिइरहेको छ, 22,000मै पर सेन्टीमा।
कहाँ?
जहाँ चाहिँ ऊ त्यहाँनिर लेखिरहेको छ, टल्केको हुनाले देखिएन। यहाँनिर धेरै उयोहरू छ।
अहिले बन्द भएछ क्या?
ओ साइकल प्लाजा बन्द भयो या साइकल प्लाजा लेखिराखेको छ।
1 लाख जुत्ता बोक्छ नि त हामीले।
अब यो हेरौँ एकचोटि कस्तो हुँदो रहेछ। त्यहाँनिर साइकलको चित्र अझै देखिराखेको छ।
के हो यो?
साथीहरू तिनजना यहाँबाट गइराखेका छन्। यहाँनिर के हो, चामल हो यो?
भैँसीको पिठो, भैँसीलाई खाने पिठो हो।
हँ, कति सस्तो त नि भैँसीको पिठोहरू यस्तो बनाएर राखेको छ यहाँ, नेपालको जस्तै ढुङ्गाहरूको हो यो होइन। यहाँनिर हेरौँ, यो भैँसीको पिठो अरे, भैँसीलाई खुवाउने। चाहिँ कति महँगो, इलेक्ट्रिकवाला हो? ए यहाँनिर
23,000 किन
यो सेमी
यो साइकलको प्राइस कति? 1,27,37,280 रुपियाँ साइकलको प्राइस। आमामामा, त्यो मास्तिरको 1,24,800 चाहिँ त्यो प्राइस हो, अनि ट्याक्स सुद्धा जोडेर
त महँगो हो क्या, हामी पनि यहाँ
लगिदिन्थ्यो।
त्यत्रो महँगो। आमामा, कति महँगो साइकल।
मैले यो साइकल लगिदिन्थेँ यार 23मा त।
उतातिर 23,000, 26,000 हो ट्याक्स सुद्धा जोडेर, 19,000 ट्याक्स जोडेर कति रहेछ त्यो रबिनले लगेको जस्तो?
हेर्नु ट्याक्स तल। हँ? यो ठिक छ त 19मा, 21मा।
21,000 ठिकै छ त नि। 27,000, 30,000। आमामा, कम महँगो होइन त साइकलहरू। के हो, नेपालमा त बाइक आउँछ त यार यो प्राइसमा। यसलाई कति रहेछ? 29,000,
केटाहरूको भाग्य रहन्छ यार, हामीले किने जस्तो साइकल पनि रहन्छ, त्यही माथि लास्टै महँगो यार।
26,000, 21,000मा तिमीले किनेको जस्तो उ त्यहाँ छ,
10% अफ रहेछ यार यो
खै
उ त्यहाँ परतिर।
यिनको भन्दा राम्रो छ यहाँ। मात्रै 21,000।
कति महँगो यार साइकल त।
यही
यति महँगी हालेर साइकल किनेर त जापानमा बाँच्न सकिँदैन, गाह्रो छ, धेरै गाह्रो छ। साइकल हेर्न आइयो, साइकलको दाम सुनेर छक्क परियो। 50,000 52,000 हाल्ने हो भने त नेपालमा सानोतिनो बाइकै आउने दाम पर्दो रहेछ नि साइकल। यत्रो दामको साइकल चढ्ने कुरो त भएन। त्यो भएको हुनाले अरू ठाउँ सस्तो साइकल पाइन्छ कि भनेर हामी निक्ल्यौँ। अब हेरौँ कहाँ पाइन्छ, त्यहाँ हामीले गएर किन्नुपर्ने हुन्छ साइकल है त साथीहरू। बसमा आउँदै थिएँ, आउँदा आउँदै बाटोमा यता र उता दुवैपट्टि रेड। अब यहाँ बिचमा म परेँ। अब यहाँ 2-3 मिनट, 3-4 मिनटभन्दा यता खुल्नेवाला छैन यहाँनिर। मेरो बसाइ अब यहाँनिर 4 मिनट हुनेछ। यहाँ 4 मिनट बसेपछि चाहिँ अब खुल्छ, अनि त्यसपछि म लाग्नेछु साथीहरू है त। उताहरू गाडीहरू आइराखेको छ, त्यो माथि ट्रेन हिँडिराखेको छ, ट्रेन हिँड्ने हो यो माथि चाहिँ। यहाँ तल म अन्डरग्राउन्डभित्र छु।